आदरणीय शिक्षक साथीहरू, फेरि म तपाईहरुको बीचमा सेट 16 लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईहरु यो सेट हेरेर तपाईहरुले आफ्नो परीक्षालाई सहज बनाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। यदि तपाई मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने तपाईले पक्कै पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नको लागि कुनै कन्जुस नगरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यस्ता सेटहरू, नयाँ नयाँ सेटहरू म तपाईहरुको बीचमा 20 गतेसम्म ल्याउने बाचा प्रतिबद्धता गर्न चाहन्छु। अब प्रश्न 1 बाट, सूर्यलाई एक फङ्गो घुम्न पृथ्वीलाई कति टाइम लाग्छ? अप्सन ए 360 दिन 5 घण्टा 57 मिनट, 364 दिन 57 मिनट, 365 दिन 5 घण्टा 57 मिनट, 366 दिन 5 घण्टा 57 मिनट। एकछिन तपाईहरु अनुमान गर्न सक्नुहुन्छ है त। यसको राइट एन्सर रहेको छ 365 दिन 5 घण्टा 57 मिनट चाहिँ यसको राइट एन्सर रहेको छ है साथीहरू। गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्दछ? छोटा नागपुर प्लेटु, टिकन प्लेटु, केन्द्रीय उच्च मिनेट, टिपिएन प्लेटु। कुन चाहिँ होला अनुमान गर्नु साथीहरू? यसको राइट एन्सर छ टिपिएन चाहिँ प्लेटु चाहिँ यसको राइट एन्सर चाहिँ एकदम तात्ने गर्दछ है त साथीहरू। यसरी तपाईहरुले ख्याल गर्नुहोला। ज्योतिषशास्त्र अनुसार यदि सूर्यग्रहणको कुल अवधि 5 घडी 30 पाला हो भने यो कति घण्टा र मिनेट हुने गर्छ? 1 घण्टा 30-36 मिनेट, 2 घण्टा 12 मिनेट, 3 घण्टा 50 मिनेट, 5 घण्टा 30 मिनेट। कुन चाहिँ होला साथीहरू? 5 घडी 3 पाला भनेको ज्योतिषशास्त्रमा कुन होला साथीहरू? यो चाहिँ 2 घण्टा 12 मिनेट 5 घडी 3 पाला भनेको। नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? वन जङ्गलको स्थितिमा विभिन्नता हो कि प्राकृतिक स्वरूप विविधता हो कि धरातलको उचाइ र अक्षांशको स्थितिमा फरक वन हो कि माथिका सबै हो कि कुन चाहिँ हो साथीहरू? यसको सही जवाफ हो साथीहरू यो चाहिँ धरातल उचाइ यसको कारणले गर्दा अक्षांशको स्थितिमा फरकपन हुनको कारणले गर्दा नेपालको चाहिँ हावापानीमा के हुन्छ, फरकपन आउँछ। नेपालमा महाभारत चुरे पर्वत बीचको पर्ने क्षेत्र कुन हो? दुन प्रदेश, भाबर प्रदेश, तराई प्रदेश, चुरे भाबर प्रदेश। कुन चाहिँ होला साथीहरू? यसको राइट एन्सर रहेको छ दुन प्रदेश चाहिँ नेपालमा महाभारत र चुरे पर्वत बीचको पर्ने क्षेत्र हो दुन प्रदेश। नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्माण गर्नुहोस्। भीमसेन थापा, फतेहजङ, माथवर, जङ्गबहादुर, भीमसेन थापा, माथवर, फतेहजङ, जङ्गबहादुर, भीमसेन थापा, फतेहजङ, जङ्गबहादुर, माथवर, फतेहजङ, भीमसेन थापा, माथवर, जङ्गबहादुर। कुन चाहिँ सही विकल्प होला साथीहरू? 6 नम्बरको यसको सही विकल्प चाहिँ यो बी चाहिँ यसको सही आन्सर है साथीहरू। तलका मध्ये कुन प्रथाले मानवीय संवेदनशीलताको पराकाष्ठा वा क्रूर प्रथा भन्ने गरिन्छ? दाइजो प्रथा कि सती प्रथा कि देउकी प्रथा कि कमैया प्रथा? कुन चाहिँ होला साथीहरू? सती प्रथा चाहिँ सबभन्दा क्रूर भन्ने कुरा तपाईँहरूलाई चाहिँ प्रष्ट हुनुहोस्। नेपालको आर्थिक वर्ष 81-82 को बजेट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति विनियोजन गरिएको छ? कति होला साथीहरू? 2 खरब 3 अरब 66 करोड। यो चाहिँ पहिला आएको थियो हैन, अहिले चाहिँ अर्कै आउन सक्छ। कोभिडको बावजुद आर्थिक वर्ष 2077-78 अर्थतन्त्रको कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो? यस्तो पनि क्वेसन झुर्काइदिन्छ क्या है। यो चाहिँ डिप्रेसन विवेचन आवासन क्षेत्रमा चाहिँ सकारात्मक भएको थियो। जैव विविधता भन्नाले के बुझिन्छ? भौगोलिक विविधता कि प्रजाति विविधता कि सांस्कृतिक विविधता कि माथिको सबै? कुन चाहिँ हो साथीहरू?
प्रजातिगत विविधता है साथीहरू, यो चाहिँ यो एकदम ख्याल गर्नु, जैव विविधता। तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ अङ्ग होइन? कुन चाहिँ हो? ए अन्तर्राष्ट्रिय न्यायालय कि अन्तर्राष्ट्रिय मुद्रा कोष हो कि आर्थिक सामाजिक परिषद कि सचिवालय कि कुन चाहिँ हो साथीहरू? यसको सही उत्तर हो यो मुद्रा कोष चाहिँ होइन। नेपालको परराष्ट्र नीति डटमा आधारित छ। छिमेकी समझदारी, आर्थिक कूटनीति, सहकारी समन्वय, पञ्चशील। कुन चाहिँ साथीहरू? पञ्चशीलमा चाहिँ आधारित छ है साथीहरू। 16औं पञ्चवर्षीय योजना 81, 82, 85, 86 को अन्त्यसम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशतमा झार्ने लक्ष्य छ? 5, 8.5 कि 9.5 कि 10.5, 12। कुन चाहिँ साथीहरू? 12मा जाने लक्ष्य लिएको छ। जापान सरकारले सन् 2022मा निम्नमध्ये कसलाई Order of Japan, the Order of Rising Sun प्रदान गरेको छ? सत्यमोहन जोशी हो कि सन्तुक रोहित हो कि महावीर हो कि हिमालयन शमशेर जवाहर? यो चाहिँ हिमालयन शमशेर जवाहरलाई दिएको है साथीहरू। तालिकामध्ये सबभन्दा पछि घोषणा भएको राष्ट्रिय निकुञ्ज राष्ट्रिय विभूति को? भक्ति थापा हो कि शङ्करधर शाक्य हो कि महावीर महागुरु फल्गुनन्द हो कि जयप्रभा सिंह हो कि कुन चाहिँ? जयपृथ्वी बहादुर सिंह चाहिँ सबभन्दा पछि घोषणा भएको राष्ट्रिय विभूति हो। प्राथमिक तहका शिक्षण गर्नका लागि बढी प्रभावकारी हुने शिक्षण व्यवस्था कुन हो? प्राथमिक तहका लागि कुन हो साथीहरू? प्राथमिक तहका लागि कक्षा शिक्षण है, एकदम ख्याल गर्नु। विद्यालयमा द्वन्द्व सिर्जना हुनुको कारण मान नपर्ने तलमध्ये कुन हो? कुन चाहिँ होला साथीहरू? कुन चाहिँ हो साथीहरू? समकक्षी समीक्षा चाहिँ होइन है साथीहरू, अरू सबै पर्छन्। विभेद होइन, द्वन्द्व हुन्छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2008-32 प्राथमिक तह शिक्षा विद्यार्थी अनुपात कति छ? कति छ? 31 छ है साथीहरू, 31 छ। निबन्धात्मक प्रश्नको उत्तर अङ्कन गर्ने साधनको रूपमा रुब्रिक्स निर्माण गर्दा उल्लेख गर्नु नपर्ने तत्त्व तलका मध्ये कुन हो? कुन चाहिँ होला साथीहरू? प्रश्नपत्रको प्रश्नको कठिन स्तर यो चाहिँ होइन है। शिक्षण विधिको छनौट गर्दा निम्न आधारमध्ये ध्यान दिन नपर्ने त पक्ष तलका मध्ये कुन हो? कुन चाहिँ हो साथीहरू? ध्यान दिनु नपर्ने शिक्षक सङ्ख्या है साथीहरू, एकदम ख्याल गर्नु होला यो कुराहरू। सिकारीको रुचि आवश्यकतामा आधारित रहेर व्यापक विकल्प सहितको सिकाइ गर्ने गराउने पद्धति तलका मध्ये कुन हो? औपचारिक शिक्षा, आधारित शिक्षा, अनौपचारिक, दूर, खुल्ला कुन चाहिँ हो? यो चाहिँ खुल्ला दूर शिक्षा है साथीहरू। कक्षा कोठामा शैक्षणिक सामग्री प्रयोगका सम्बन्धमा देखा पर्न प्रमुख समस्या तलका मध्ये कुन हो? कुन चाहिँ होला साथीहरू? शिक्षक सामग्री प्रयोग सम्बन्धी अध्ययन र इच्छा शक्ति कम हुनु चाहिँ यो चाहिँ सबभन्दा प्रमुख समस्या हो। गर्नु पऱ्यो नि होइन, त्यो त प्रयोग गर्नु पऱ्यो शिक्षकहरू। विद्यार्थीको कमी कमजोरीका आधारमा सिकाइ सुधार लक्षित मूल्याङ्कन तलका मध्ये कुन हो? उपचारात्मक, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक हो। कमजोरीको, विद्यार्थी कमजोरीको आधारमा यो चाहिँ निर्माणात्मक कमजोरी भन्ने बित्तिकै प्रश्नपत्र निर्माण गर्दा मुख्य आधारको रूपमा लिने दस्तावेज कुन हो? यो दायाँ बायाँ छैन होइन साथीहरू, यो दायाँ बायाँ छैन नि। त्यही 24 नम्बरको त यो विशिष्टीकरण तालिका हो। यो तालिका बिना कुनै पनि प्रश्न निकाल्न खासै उचित हुँदैन। घटना मामिला अध्ययनको मुख्य विशेषतामा नपर्ने कुन तलका मध्ये कुन चाहिँ हो? कुन चाहिँ होला साथीहरू? सिद्धान्त प्रतिपादन गर्ने चाहिँ होइन है साथीहरू।
शिक्षकले पेसागत विकासका लागि गर्ने कार्यमूलक अनुसन्धान कार्यले शिक्षकको कुन सक्षमता पुरा गर्न सहयोग गर्छ? निरन्तर समस्या पहिचानसँग सम्बन्धित कि सिकारीको समस्या पहिचानसँग सञ्चार सहकार्यसँग सम्बन्धित कि विषयवस्तु ज्ञान सम्बन्धीसँग सम्बन्धित, केमा सम्बन्धित? यो चाहिँ निरन्तर योसँग सम्बन्धित चाहिँ पर्छ है, निरन्तर समस्या र पहिचानसँग सम्बन्धित। तलका मध्ये उत्तर बाल्यावस्थाको विकासमा कार्य कुन हो? ठिक बेठिक छुट्याउनु, कुराकानी गर्न सक्नु, सिक्नु, ठोस खानाहरू खान सक्नु, दौडसम्म। कुन चाहिँ हो साथीहरू? 27को अलिकति ख्याल गर्नु, उत्तर बाल्यावस्था दौदरीको कुरा आउनुपर्छ है साथीहरू, दौदरीको कुरा आउनु पर्यो अनि त्यही उत्तर क्लियर हुन्छ है। 28 नम्बर प्रश्न, मानव विकास र वृद्धिका निरर्थक तत्त्वहरू कुन हो? यसको सही जवाब नै यो वंशानुगत र वंशानुगत वातावरण हो। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले के बुझिन्छ? के बुझिन्छ साथीहरू? ABCD Sai आन्तरिक बाह्य अङ्गमा परिवर्तन हुने कुरा है, वृद्धि भन्ने कुरा नि त्यही हो। तलका मध्ये कुन किसिमबाट सिकाइले लामो समयसम्म स्मृति बलियो छाप गर्न सक्छ, पार्न सक्छ? कण्ठस्थ सिकाइ हो कि, अवलोकनबाट सिकेको सिकाइ हो कि, प्रज्ञात्मक हो कि, व्यवहारिक प्रभावकारी, कुन चाहिँ हो साथीहरू? स्मृति बलियो बनाउनेको कण्ठस्थ सिकाइ हो कि, कण्ठ गऱ्यो भने त बलियो हुन्छ नि होइन, छाप बस्छ। पुनर्बलको उदाहरण तलका मध्ये कुन हो? कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिनु हो कि, अनुशासित भएर बाबु फुटबल टिममा समावेश गर्नु हो कि, कुनै प्रश्न हल गरिसके छुट्टी दिन आश्वासन दिने हो कि, विद्यालय कुनै विषयवस्तुमा सिक्न नसके पुनः प्रेरित गर्ने हो कि, कुन चाहिँ हो साथीहरू? ए नम्बर अप्सन यसको राइट। पुनर्बल भनेको पुरस्कृत गर्नु पर्यो। एउटा सानो बालकले नमस्कार गर्न सिकायो भने त्यही सिकाइको आधारमा उसले सबैले नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? के भनिन्छ साथीहरू? यो चाहिँ उत्तेजनाको विभेदीकरण भनिन्छ है साथीहरू। घरिघरि गरिरहन्छ नि उत्तेजनाको विभेदीकरण। सिकाइ सहकार्यको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? सहकार्यको, सहचार्यको। यो चाहिँ शास्त्रीय सम्बन्ध प्रतिपादन है। आधारभूत शिक्षा कक्षा एक दिनको पाठ्यक्रम अनुसार कक्षा एक दिनमा कुल पाठ्यघण्टा र वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ? कति गरेको छ साथीहरू? 26 र 832 हो है, 26 र 832 हो। यो चाहिँ दायाँ बायाँ सम्झिनु होला। 26 र 828 नै होइन, 27 नै होइन, 29 नै होइन। हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षाको पाठ्यक्रमले मानव मूल्य शिक्षा विषय तलका मध्ये कुन कक्षामा समावेश गरेको छ? एक दिनमा अघि, 4 8मा अघि, 1 8 अघि, 9 12मा, कुन चाहिँ हो? 4 8मा, 4 देखि 8 कक्षामा है साथीहरू। अब 36 नम्बर प्रश्न, Which of the following is a cloud storage service? Google Drive हो कि, माइक्रोसफ्ट वर्ड हो कि, एक्सेल हो कि, फोटोसप हो? कुन चाहिँ हो साथीहरू? यो चाहिँ क्लाउड स्टोरेज सर्भिस भनेको चाहिँ गुगल ड्राइभ है। Which the following is not a office package application? Notepad, Excel, PowerPoint, Word. कुन चाहिँ हो साथीहरू? नोटप्याड चाहिँ होइन, नोटप्याड चाहिँ होइन है साथीहरू। Which the following is strong password? Strong password चाहिँ कुन चाहिँ हो साथीहरू? ए हो कि, बी हो कि, सी हो कि, कुन चाहिँ हो साथीहरू? ए को चाहिँ स्ट्रङ पासवर्ड हो है साथीहरू। स्ट्रङ पासवर्ड त्यसरी गर्नु पर्यो। What is the full form of the VPN? VPN, VPN को पुरा के हो साथीहरू? VPN को भर्चुअल प्राइभेट नेटवर्क है, यो चाहिँ हो। Which the following is not operating system? Windows हो कि, म्याकोस हो कि, लिनक्स हो कि, ओराकल हो? कुन चाहिँ साथीहरू?
ओराकल होइन है साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को ज अनुसार स्थानीय तहको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कुन विषय विद्यालयमा कुन पर्दैन? सामुदायिक विशेष कि गुठी संस्थाको कुन चाहिँ पर्दैन साथीहरू? विशेष शिक्षा पर्दैन है साथीहरू, जको कुरा गरिरहेको छु। नेपालको संविधान बमोजिम तहका मध्ये कुन चाहिँ ठिक छ? मौलिक हक 32वटा, शिक्षा सम्बन्धी हक 4वटा, मौलिक हक 31वटा, शिक्षा सम्बन्धी हक 5वटा, मौलिक हक 23वटा, शिक्षा सम्बन्धी हक 4वटा, 46वटा मौलिक हक, 7वटा शिक्षा सम्बन्धी हक। कुन चाहिँ हो साथीहरू? मौलिक हक 31वटा, शिक्षा सम्बन्धी हक 5वटा। ओके साथीहरू, ठिक छ। ओके। शिक्षा सेवा आयोगको नियमावलीको 11औं संशोधन कहिले भएको थियो? 78 9 8 9 78 9 8 हो कि 78 8 19 हो कि 78 9 19, कुन चाहिँ साथीहरू? 78 9 19 भएको है। यसै तलका मध्ये कुन चाहिँ अवस्थामा वैकल्पिक सूचीमा रहेका उम्मेदवारलाई नियुक्ति दिने व्यवस्था छ? कस्तो अवस्थामा साथीहरू? यो चाहिँ झुटा विवरण पेश गर्ने प्रमाण भएमा है। यो चाहिँ 1 र 2 3 अवस्थामा, 4 चाहिँ होइन, 4 चाहिँ होइन साथीहरू। 1 पनि ठिक छ हैन, यो पनि ठिक छ, यो पनि ठिक छ, विभिन्न कारणले परिसर रिक्त यो पनि ठिक छ, नियुक्ति दिएको स्थितिमा हाजिर नभएमा यो पनि ठिक छ, तर यो चाहिँ ठिक छैन कि साथीहरू, यो चाहिँ ठिक छैन है, यो चाहिँ ठिक छैन, त्यही भएर यो चाहिँ ठिक। नगर शिक्षा समितिमा तलका मध्ये कुन रहँदैन, को रहँदैन? सम्बन्धित स्रोत व्यक्ति हो कि सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक हो कि संस्थागत विद्यालयको प्रभाव हो कि नगरपालिकाको सदस्य हो कि कुन चाहिँ को चाहिँ रहँदैन? ओके, स्रोत व्यक्ति रहँदैन है साथीहरू, एकदम थाहा हुनु होला यो। 75%लाई भिन्नमा लेख्दा कति हुन्छ? कति हुन्छ साथीहरू? 46 नम्बरको 25 3 75, 25 चौको 100, 3 गाउने 4 हुन्छ साथीहरू। समूह नमिले कुन हो? जाजरकोट, हुम्ला, जुम्ला, कालीकोट। जाजरकोट मिल्दैन है साथीहरू। दिएको श्रेणीमा खाली ठाउँमा आउने सङ्ख्या कुन हो? 1 2 2 4 8 32 डट। कुन चाहिँ हो साथीहरू? 256 हो है। यो कुरा ख्याल गर्नुहोला। कम्प्लिट एनालोजीको पेयर अर्थ, प्लानेट, सन। कुन चाहिँ हो साथीहरू? सन भनेको स्टार हुन्छ है, स्टार मात्र भन्नुपर्छ। Today is Saturday. After 30 day it will be के हुन्छ? आज चाहिँ शनिबार हो भोलि के हुन्छ त? अब after 35 days will be के हुन्छ? वेडनेसडे हुन्छ। 3 दिन अघि, 3 दिन अघिको कुरा कि 3 दिन अघि थियो 35 after 3 days will be होइन, आफ्टर 3 days will be भनेपछि के हुन्छ साथीहरू? वेडनेसडे हुन्छ है। ओके साथीहरू, अझ थप प्रश्नहरू तपाईँहरूको बिचमा चाहिँ चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न कति पनि नभुल्नुहोला भन्दै आजको यो सेट चाहिँ यहीँ सकिएको छ है त।